नमस्कार, म अभिलास कुशवाहा। हरेक दिन जस्तै आज पनि म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। लोक सेवा आयोगले लिने लिखित परीक्षा नायब सुब्बा खरिदार तहकोमा 5 मार्कमा सोधिने प्रश्नहरूको उत्तर कसरी लेख्ने, के कति लेख्ने सन्दर्भमा आजको भिडियो रहेको छ र यसलाई मेरो अनुभव पनि भन्न सकिन्छ। मैले आफ्नो इक्जाममा कस्तो लेख्थेँ भने आजको विषय के रहेको छ, लोकतान्त्रिक शासन व्यवस्थाको मूल्य र मान्यताहरु लेख्नुहोस्। लोकतान्त्रिक शासन व्यवस्थाको मूल्य र मान्यताहरु लेख्नुहोस् 5 मार्कको प्रश्नको लागि। यदि यस्तो प्रश्न सोधेको छ भने नायब सुब्बामा के कस्तो लेख्नुपर्छ। सुरुमा लोकतन्त्र शासन व्यवस्था छ, लोकतन्त्रको परिचय मैले लेख्थेँ। जनताले जनतालाई जनताको लागि, जनताले जनतालाई जनताकै लागि गरिने शासन प्रणाली नै लोकतन्त्र हो। यसमा के छ, जनताले जनतालाई जनताकै लागि गरिने शासन प्रणाली नै लोकतन्त्र हो। लोकतन्त्रमा जनताद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा शासन सञ्चालन हुन्छ भने जनता अप्रत्यक्ष रूपमा त्यसको शासक रहन्छन्। लोकतन्त्रमा के हुन्छ, जनताद्वारा नै, जनताले निर्वाचित गरेका जनप्रतिनिधिद्वारा नै शासन गरिन्छ र त्यसको शासक पनि जनता नै रहन्छ। यसमा जनताले नै जनतामाथि शासन गर्छ। लोकतान्त्रिक शासन पद्धतिले अवलम्बन गरेका विधि र पद्धति नै लोकतान्त्रिक मूल्य र मान्यता हुन्। लोकतान्त्रिक मूल्य मान्यता भनेको के हो, लोकतन्त्रले लोकतान्त्रिक शासन पद्धतिले अवलम्बन गरेका विधि पद्धति र यसका समग्र रूप नै लोकतान्त्रिक मूल्य र मान्यता हो। लोकतान्त्रिक, अब यो भयो यति। त्यसपछि लोकतान्त्रिक मूल्य र मान्यता एउटा हुँदिने अन्डरलाइन गर्ने र बुलेटिनमा सुरुमा खुला र उदारवादी शासन प्रणाली, मूल्य र मान्यता अन्तर्गत सुरुमा खुला र उदारवादी शासन प्रणाली, लोकतान्त्रिक शासन व्यवस्थामा खुला र उदारवादी शासन प्रणाली हुन्छ। सहभागितामूलक निर्णय प्रक्रिया, एक्लै निर्णय गर्न पाइन्न लोकतन्त्रमा। लोकतन्त्रमा सहभागिता, सबैको सहभागिता, सबैको स्वामित्व हुने गरी त्यसैले सहभागितामूलक निर्णय प्रक्रिया रहन्छ। विधिको शासन प्रणाली, कानुनी शासन हुन्छ, विधिको शासन हुन्छ, कानुनद्वारा सबै नियन्त्रण शक्ति बाँडफाँड गरिएको हुन्छ। नागरिकको स्वतन्त्रता संविधानमै छ, नागरिक स्वतन्त्रताको हक दिएको छ, नागरिक स्वतन्त्र रहन्छ। मानव अधिकारको प्रत्याभूति, मानव अधिकारको उल्लङ्घन गर्न पाइन्न, मानव अधिकारको प्रतिपूर्ति गरेको हुन्छ। भ्रष्टाचार मुक्त चुस्त दुरुस्त प्रशासन, लोकतान्त्रिक शासन व्यवस्थामा भ्रष्टाचारलाई शून्य सहनशीलता कायम गर्ने यसको पनि एउटा उद्देश्य हो क्या। भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचार गरेमा दण्ड सजायको व्यवस्था छ। पारदर्शिता एवं जवाबदेहितामा जोड हो, कुनै पनि काम गर्दाखेरि सरकारले गर्ने काम पारदर्शित हुनुपर्छ, जवाबदेही हुनुपर्छ। यदि कुनै निकायले कुनै कार्य गरेको छ भने सो सन्दर्भमा उसले जवाब दिनुपर्छ, जनताले जवाब माग्छ, उसले जवाबदेही वहन गर्नैपर्छ। कानुनी शासनमा जोड, बालिग मताधिकार र आवधिक निर्वाचन, बालिग मताधिकार रहेको छ, आवधिक निर्वाचनको व्यवस्था छ। सत्ता पक्ष र प्रतिपक्षको व्यवस्था, सार्वभौम सत्ता सम्पन्न नागरिक, जनतामै सार्वभौम सत्ताको मालिक नै जनता रहेको छ हालको संविधान अनुसार। त्यही भएर बहुमत र अल्पमतको कदर, बहुमत र अल्पमतको पनि कदरको व्यवस्था हुन्छ। दलीय राजनीतिक स्वतन्त्रता, दलहरूले राजनीति गर्न पाउने, राजनीतिक दलहरू खोलेका छन्, दर्ता गराएका छन्, निर्वाचनमा भाग लिएका छन् आफ्नो स्वतन्त्र रूपले, कसैले जोर जबरजस्ती छैन। सक्षम र निष्पक्ष न्यायपालिका, सक्षम र निष्पक्ष न्यायपालिका छ, कुनै राजनीतिक दबावमा छैन, तर सक्षम र निष्पक्ष न्यायपालिका रहेको छ, तर नियुक्ति चाहिँ राजनीतिक नियुक्ति नै छ। राजनीतिक जननिर्वाचितले बनाएको एउटा समितिले, जस्तै संवैधानिक परिषदको छ, न्यायपालिकाको जुन नियुक्ति छ नि, जुन कसले गर्छ त मन्त्री परिषदले सिफारिस गरेर गर्छ। त्यही भएर स्वच्छ र निष्पक्ष त रहेको छ, तर न्यायपालिकामा पनि राजनीतिकरण भएको देख्न सकिन्छ अहिले नेपालमा। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, यो जुन मन्टेस्क्यूले सन् 1748मा, 1748 नै हो जस्तोमा प्रतिपादन गरेको यो कानुनको सिद्धान्त हो यो एउटा। यो पनि लागू हुनैको पर्छ। शक्ति नियन्त्रण सन्तुलन, अरूलाई निरङ्कुश हुनबाट अन्य शक्तिलाई, अन्य जस्तै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटैलाई निरङ्कुश हुनबाट नियन्त्रण गर्न र स्वतन्त्र रूपमा काम गर्न पनि दिनुपर्छ। अब यति भयो मूल्य र मान्यता। अन्त्यमा लोकतान्त्रिक शासन प्रणाली जनताको शासन प्रणाली भएकाले यसका स्थापित मूल्य र मान्यता अनुरूप सञ्चालन गर्न सकेमा मात्र जनताले वास्तवमा लोकतान्त्रिक शासनको अनुभूति गर्नेछन्। मात्र लेखेर भएन, हैन, लेखेर भएन, यसलाई व्यवहारिक रूपमा लागू पनि गर्नुपर्छ राज्यले। एउटा लोकतान्त्रिक शासन व्यवस्था अवलम्बन गरेका राज्यले यी सब कुराहरू आत्मसात गरे मात्र जनताले लोकतान्त्रिक शासन व्यवस्थाको अनुभव गर्नेछ। मैले त यति भने, तर तपाईहरू एक्जाममा लेख्दाखेरि यसबाट कमसेकम 10 जति पोइन्टवटा अनिवार्य लेख्नु होला, नछुटाइकन। सकेसम्म सबै लेख्दा राम्रो हो, किनभने 5 मार्कमा सोध्छ। यदि तपाईहरूलाई याद भइरहेको छैन, होइन, थाहा छैन, होइन, आइरहेको छैन सम्झना, अनि त्यसपछि 8-10 वटा पोइन्ट मात्र लेख्नु होला अनि छोटोमा अन्त्य गर्नु होला है। हस्, धन्यवाद।